एकजना कलाकार जसलाई विभिन्न युट्युबरहरूले नेपाली वैज्ञानिक, अचम्मको वैज्ञानिक, नेपाली आविष्कारक भनेर नामाकरण गरिदिनु भएको छ। तर म चाहिँ उहाँलाई एकजना कलाकार भन्न रुचाउँछु, किनभने उहाँ नेपाल प्रहरीका हेड कन्स्टेबलको रूपमा नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ र सङ्गीतप्रति पनि अत्यन्तै लगाव राख्नुहुने, साङ्गीतिक वाद्ययन्त्रहरू बजाउनुहुने र अहिले वकिटकी 5 किलोमिटरसम्म रेन्जमा क्याच गर्ने वकिटकी टु वे रेडियो र ट्राइसाइकल, होममेड ट्राइसाइकल बनाउनु भएर चर्चामा आउनुभएको हजुर पूर्ण बहादुर आलेमगर, जो तनहुँमा जन्मनु भएको छ र अहिले हाल काठमाडौँ कपनमा निवासी हुनुहुन्छ र उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। पूर्णजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। पहिला पनि तपाईँको भिडियो हामीले विश्व the world मार्फत युट्युबमा अपलोड गरेका थियौँ र त्यो भिडियो पश्चात तपाईँले विभिन्न किसिमको इन्टरभ्यू दिने मौका र तपाईँको आविष्कारको विषयमा सारा नेपाल लगायत सम्पूर्ण विश्वलाई जानकारी गराउने, अवगत गराउने अवसर प्राप्त गर्नुभएको छ। तपाईँ आफूले गर्नुभएको आविष्कारको विषयमा सबै जो युट्युबका दर्शक हुनुहुन्छ उहाँले थाहा पाउनु भएको छ। उहाँहरूलाई र तपाईँको जुन कार्यक्रम तपाईँले गर्नुभएको विकास, आविष्कार र तपाईँको कला देखेर जो प्रभावित हुनुभएको छ, तपाईँबाट केही कुरा सिक्न चाहनुहुन्छ, तपाईँलाई आफ्नो गुरु मानेर कुनै कुरा सिक्न चाहनुहुन्छ, त्यस्ता प्रतिभाशाली र दक्षता भएको व्यक्तिहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
के भने अब मसँग चाहिँ जति पनि के मसँग भएको सिपहरू चाहिँ सिक्न चाहनुहुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउनुहोस्, सिक्नुहोस् र फुर्सदको समयमा सिक्नुहोस्। मसँग फेसबुकमा कनेक्ट हुनुभएकोलाई चाहिँ म कनेक्ट गरेर म म्यासेन्जरहरूबाट सिकाइदिन्छु र नजिक हुनुभएकोलाई चाहिँ आउनुहुन्छ है र सिक्नुहुन्छ, फुर्सदको बेला आफैले आएर सिक्नुहुन्छ भने म सिकाइदिन्छु। हजुर, मेरो सिद्धान्त नै त्यो छ।
हामीले देखिराखेका छौँ कि तपाईँले बनाउनु भएको यो ट्राइसाइकल होइन, यो जुन हामीले सुरुमा अमेजिङ ट्राइसाइकल भनेर साइकलको भिडियो अपलोड गरेका थियौँ र अहिले हेर्दाखेरि यो साइकल जस्तो थियो सुरुमा, मतलब हामीले बुझ्न सक्छौँ यो साइकलमा होइन एकदम सामान्य फलाम, सानो सानो टायर र एकदम कमजोर कुराहरू, अझ भन्यो भने फालिएको कुराहरू, वेस्टेज चिजहरूलाई प्रयोग गर्नु भएर तपाईँले बनाउनु भएको हामीले स्पष्ट रूपमा देख्न सक्छौँ होइन। तपाईँले गर्नुभएको यो जुन काम छ, तपाईँले गर्नुभएको दुःख, तपाईँले गर्नुभएको परिश्रमलाई हेरेर तपाईँलाई युट्युब च्यानलहरूले र सरकारी तथा गैर सरकारी निकायहरूबाट तपाईँलाई कुनै आर्थिक सहयोग तपाईँको विकासको लागि, तपाईँको भनौँ न तपाईँले गर्नुभएको आविष्कारको लागि अझ टेवा पुगोस्, सहयोग पुगोस् भनेर आर्थिक सहयोग गर्नुभएको छ कि छैन?
अहिलेसम्म त छैन र सहयोग गर्छु भन्ने मान्छेहरू युट्युब च्यानलबाट पनि मैले भेटेको छु र
सरकारले अथवा कुनै व्यक्ति विशेषले वा युट्युब च्यानलहरूले तपाईँलाई सहयोग गर्छु भनेर प्रतिबद्धता चाहिँ जनाउनु भयो, तर अहिलेसम्म आर्थिक सहयोग अथवा चेक अथवा क्यास नगद रकम चाहिँ उपलब्ध गराउनु भएको छैन।
छैन।
तपाईँ ती युट्युब च्यानलहरूलाई र सरकारलाई यो भिडियोको मार्फतबाट कुनै सन्देश दिन चाहनुहुन्छ? किनभने तपाईँले गर्नुभएको कार्य चाहिँ एकदम प्रशंसनीय कार्य हो र आर्थिक सहयोग यो हामीले अहिले तपाईँले बसिराख्नु भएको ट्राइसाइकल हेर्दाखेरि एकदम सामान्य फालिएको फलामहरूद्वारा, तारहरूद्वारा होइन, टायरहरूद्वारा, साइकलको, बच्चाले खेल्ने साइकलको सामानहरूद्वारा बनाउनु भएको छ। यसलाई यदि आर्थिक स्थिति अझ बलियो भइदिएको भए तपाईँले राम्रो सामानहरू प्रयोग गरेर हेर्दाखेरि पनि एकदम आकर्षक साइकल पनि बनाउन सक्नुहुन्थ्यो नि। त्यस कारणले गर्दाखेरि सरकारलाई अथवा विभिन्न संस्थाहरूलाई केही कुरा जानकारी गराउन चाहनुहुन्छ?
हजुर, एउटा रूपमा चाहिँ एउटा सङ्घ संस्थाको रूपमा चाहिँ मैले एउटा सानो मेरो जागिर अवधि पछि मैले चाहिँ हाम्रो जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र अनि आफ्नो हाम्रै नेपाली आमा बुबाहरूको लागि मैले जब अपाङ्ग मैत्री एउटा सङ्घ संस्थाहरू हुन्छ, त्यो सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध भएर चाहिँ मैले केही काम गर्न पाऊँ अथवा यस्तै विभिन्न किसिमको यस्तै एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्न नसक्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुबाहरूको लागि चाहिँ मैले एउटा यति विभिन्न सङ्घ संस्थाहरूबाट आबद्ध भयो भने मैले केही भयो भने मैले चाहिँ एउटा सङ्घ संस्था खोलेर चाहिँ उहाँहरूलाई वितरण गर्ने एउटा इच्छा छ।
अहिले हामी लगभग पूर्ण बहादुरजीबाट 15 मिटर जति दूरीमा छौँ र उहाँले बनाउनु भएको वकीटकीबाट कुरा गर्दैछौँ। पूर्ण बहादुरजी, हजुरले राम्रोसँग सुनिराख्नु भएको छ नि होइन?
हजुर,
यो वकीटकी हजुरले निर्माण गर्नुभएको छ। अब यसको माध्यमद्वारा नेपाल प्रहरी अथवा सुरक्षा क्षेत्रमा तपाईँले कुनै अपेक्षा गर्नुभएको छ?
हजुर, छ छन त। र मैले यसलाई चाहिँ एक त भन्दाखेरि मैले चाहिँ यो सानो परीक्षणको लागि चाहिँ मैले बनाएको हुँ र मैले यसलाई हाम्रो प्रशासनभित्रबाट पनि र अझै राम्रो गर्दै जानु होला भनेर चाहिँ यो क्यान्सल गर्नुहोस् त दाजु है, यसलाई भनाइ मिलेन मेरो।
अन्तमा यो भिडियोको अन्तिममा यो भिडियो हेर्नुहुने जो आम नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग केही कुरा मतलब तपाईँलाई भन्न मन लागेको छोटो कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर, सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुबाहरूको माझ यो मेरो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला विश्वभरि च्यानललाई।